ब्रान्ड चाहिँ नपाएर अब त्यसको जेनेरिक नेमहरूमा चाहिँ खोज्नुपर्ने अवस्था देखिएको छ। डाक्टरले जुन औषधि जुन कम्पनीको लेख्यो त्यो औषधि नपाएर अन्य कम्पनीको औषधिहरू पनि खानु।
अहिले विशेष के छ भने मार्केटमा पठाउनलाई सामानहरू चाहिँ अब अर्डर आउँछ, अर्डर अनुसारको मालहरू पनि सबै एभाइलेबल छैन। भए जति सामानहरू पठाउन पनि कस्तो गाह्रो भइरहेको छ नि। अब अहिले भोजपुर, दिङ्ला, अलिकति उत्तरी बेल्ट साइड, सङ्खुवासभा, खोटाङ, सोलुसम्मको हाम्रो मार्केट छ। यो मार्केटमा चाहिँ पठाउनलाई अहिले हामीलाई धेरै गाह्रो भइरहेको।
अहिले चाहिँ यो ढुवानीको कारणले जुन अब ट्रान्सपोर्टेसनको समस्याले गर्दाखेरि औषधिहरू केही मात्रामा अभाव छन्।
घिमिरे, नेपाल औषधि व्यवसाय सङ्घ सुनसरी जिल्ला शाखा अध्यक्ष। र यो अहिलेको समसामयिक विषय कोभिड-19को विषयमा यहाँहरू जुन आउनुभएको छ यहाँहरूप्रति हार्दिक धन्यवाद र केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। विशेष गरेर औषधि व्यवसायसँग सम्बन्धित व्यवसाय भएको हुनाले अन्य क्षेत्र जस्तै हामीले पनि समस्याहरू चाहिँ भोगिरहेका छौँ, तर हाम्रो अत्यावश्यक सेवा भएको हुनाले हामी चाहिँ खुल्ला गरेर आफ्नो व्यवसायहरू अहिलेसम्म सुचारू गरेर जनतालाई सेवा गरि नै रहेका छौँ। र यो सन्दर्भमा अब अहिलेको परिस्थितिमा हामीले औषधि बिक्री वितरण गरिरहँदाखेरि तत्कालै अभावको स्थिति चाहिँ देखिया छैन, तर केसम्म देखिएको छ भने ब्रान्ड चाहिँ नपाएर अब त्यसको जेनेरिक नेमहरूमा चाहिँ खोज्नुपर्ने अवस्था देखिएको छ। डाक्टरले जुन औषधि जुन कम्पनीको लेख्यो त्यो औषधि नपाएर अन्य कम्पनीको औषधिहरू पनि खानुपर्ने अवस्था चाहिँ आएको छ। ब्रान्ड चाहिँ नपाएर अब त्यसको जेनेरिक नेमहरूमा चाहिँ खोज्नुपर्ने अवस्था देखिएको छ। डाक्टरले जुन औषधि जुन कम्पनीको लेख्यो त्यो औषधि नपाएर अन्य कम्पनीको औषधिहरू पनि खानुपर्ने अवस्था चाहिँ आएको छ। पहिला जुन रूपमा सहज तरिकाले आउँथ्यो अहिले आइरहेको छैन, समय लागिरहेछ। एउटा कुरा त्यो हो। अर्को कुरा बिरामीले आफ्नो निश्चित औषधि पसलबाट औषधि किन्ने गरेका थिए, त्यो ठाउँमा औषधि नपाउँदाखेरि उहाँहरू अन्यत्र जान सक्ने अवस्था नभएको हुनाले उहाँहरूले खोजेको औषधि त्यही ब्रान्डको औषधि नपाउने अवस्था चाहिँ छ, तर औषधि नै नपाइहालेको अवस्था चाहिँ छैन। र अब अहिले सरसर्ती हेर्दाखेरि यो पेसासँग सम्बन्धित रहेर हामीले काम गरिरहँदाखेरि अलिकति राज्यसँग पनि हाम्रो चाहिँ अनुरोध छ। अब हुन त सरकारले नीति तथा कार्यक्रम ल्याउन नै आँटेको छ, त्यसले कतिसम्म सम्बोधन गर्छ र विगतमा सरकारले जारी गरेको चाहिँ सूचनाहरूमा अलिकति औषधि व्यवसायहरूलाई चाहिँ अलिकति अलग पाटोबाट हेरेको हो कि व्यवसाय सञ्चालन गरिरहेका छन् भन्ने हिसाबले एड्रेस नगरेको देखिन्छ। जस्तै चाहिँ ब्याङ्कको ब्याजको सन्दर्भमा औषधिहरूको चाहिँ ब्याजको कुरा त्यहाँ आएको छैन, अरूलाई छुट दिने तर औषधि व्यवसायीहरूको चाहिँ ब्याङ्कको ब्याज छुट नदिने भन्ने कुराहरू आइरहेछ। यसलाई एड्रेस गर्न जरुरी छ। र अर्को कुरा, हामी पनि तपाईँको अहोरात्र खटिने पेसाकर्मी हौँ, तसर्थ राज्यले स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूको इन्सुरेन्सको व्यवस्था गरेको छ र हाम्रो व्यवसायीहरूको पनि इन्सुरेन्सको व्यवस्था गर्नु पर्यो। यो कुरा चाहिँ यहाँहरूको मार्फत जोरदार रूपमा उठाउन चाहन्छु। साथै राष्ट्र ब्याङ्कले अन्य पेसा व्यवसायलाई ब्याङ्क ब्याज छुट दिने जुन निर्देशन जारी गरेको छ त्यो कुरा हाम्रो औषधि व्यवसायलाई पनि एड्रेस होस् भन्न चाहन्छु। र आगामी दिनमा अब यो लकडाउन पछिको दिन अझै भयावह हुन्छ होला जस्तो मलाई लाग्छ। यसले निम्त्याउने भनेको हामी पेसा व्यवसाय गरिरहेको भए तापनि तर जुन रूपमा हिजोको दिनका चाहिँ गतिविधि थिए, बिक्री वितरण थिए, त्यो आज छैन र यसले भोलिको दिनमा अझै मन्दी ल्याउने देखिरहेछ। त्यसले गर्दा भोलिको दिनलाई व्यवस्थापन गर्नको लागि आउने नीति तथा कार्यक्रममा यी सबै कुराहरूलाई चाहिँ समेटिएर नीति तथा कार्यक्रममा आओस् भन्ने अनुरोध गर्न चाहन्छु।
म सन्तोष सुवेदी, नवरत्न मेडिसिन प्रणालीको चाहिँ मार्केटिङ डिपार्टमेन्टमा म हेर्छु। अहिले विशेष के छ भने मार्केटमा पठाउनलाई सामानहरू चाहिँ अब अर्डर आउँछ, अर्डर अनुसारको मालहरू पनि सबै एभाइलेबल छैन। भए जति सामानहरू पठाउन पनि कस्तो गाह्रो भइरहेको छ नि। अब अहिले भोजपुर, दिङ्ला, अलिकति उत्तरी बेल्ट साइड, सङ्खुवासभा, खोटाङ, सोलुसम्मको हाम्रो मार्केट छ। यो मार्केटमा चाहिँ पठाउनलाई अहिले हामीलाई धेरै गाह्रो भइरहेको छ। अहिले के छ भने एम्बुलेन्सहरू आउनुहुन्छ, बिरामी लिएर आएको एम्बुलेन्सहरूलाई हामी रिक्वेस्ट गर्छौँ यो सामानहरू अलिकति चाहिँ नि लगिदिनु पऱ्यो गुरु भन्छौँ। बिरामी हुन्छ, बिरामीसँग पनि 2-4 कार्टुन गर्दै हामी पठाइरहेको छौँ। पठाउनलाई अहिले बढी खाद्यान्नको गाडीहरूमा पनि रिक्वेस्ट गरेर चाहिँ नि अब प्याक भएको सामानहरू लगभग लगभग 7 दिन 8 दिन पछाडि खाद्यान्नको गाडीहरूमा रिक्वेस्ट गर्दै एउटा दोडा गर्दै पठाइरहेको छौँ सकेसम्म। विशेष गरेर उहाँका जिल्ला प्रशासन प्रमुखहरूले चाहिँ अलिकति औषधि बोक्नलाई चाहिँ नि केही सहज हिसाबले एउटा दुईवटा गाडीहरूलाई चाहिँ नि प्रशासनले पास दिएर हुन्छ कि कुनैबाट चाहिँ यो औषधिको लागि विशेष पहिलो प्राथमिकता राखिदिनु भयो अति उत्तम हुन्थ्यो भन्ने चाहन्छु।
म युवराज दाहाल, कञ्चनजङ्घा मेडिकल इटहरी 6 सुनसरी। जुन पहिला लकडाउनभन्दा अगाडि जुन किसिमले सहज रूपमा एभाइलेबल भइरहेको थियो त्यो अलिक असहज भइरहेको छ। जुन हामी खुद्रा व्यापारीहरूले पूर्जाको हिसाबमा औषधि, डाक्टरले जुन ब्रान्डको औषधि लेख्यो त्यो ब्रान्डको औषधिहरू हामीले एभाइलेबल गराइरहेको थियौँ सहज रूपमा पहिला। अहिले चाहिँ यो ढुवानीको कारणले जुन अब ट्रान्सपोर्टेसनको समस्याले गर्दाखेरि औषधिहरू केही मात्रामा अभाव छन्। त्यो औषधिहरूलाई चाहिँ अब हामीले सेम मलिक्युल, जुन औषधि मलिक्युल हो त्यो मलिक्युल अर्को कम्पनीको खानु न भन्दा पनि बिरामीहरू नमानेर डाक्टरले जुन ब्रान्ड लेखिदिएको त्यही ब्रान्डको औषधि हामीलाई चाहिन्छ भनेर फर्किरहेको अवस्था छ। अहिले अब लकडाउन अलिक सहज भएर चाहिँ ढुवानी सेवा चाहिँ सुचारू भएको खण्डमा चाहिँ औषधिहरू आएर बिरामीहरूलाई हामीले जुन औषधि डाक्टरले प्रिस्क्राइब गर्नुभएको हुन्छ त्यो औषधि चाहिँ एभाइलेबल गराउन सक्छौँ कि भन्ने हामीलाई पनि लागिरहेको छ।